दुःख मिलन र बिछोड सम्झौता हो जीवनको अर्थ।
हो सुख र दुःख मिलन र बिछोड सम्झौता हो जीवनको अर्थ।
भोगाई एउटा कहानी अर्को, यही नै हो यथार्थ।
यही नै हो यथार्थ, यही नै हो यथार्थ।
नानी, यो घर मेरो हो।
कसलाई सम्झेर हो एकरो मेरो बहिनी त बारीमा।
कस्तो कसलाई सम्झेर बसेको र यतिकै बाख्रा चराएर बसिरहेको नि, कस्तो तर्साइरहेको र यो दाइ पनि।
अब एकहोरो टोलाएर बसेको देखेँ, त्यही भएर यसो तर्साउँ भनेर नि। अनि आफ्नो बहिनीलाई तर्साउनु पनि पाइँदैन त।
अनि किन आउनु भएको त?
आज मम्मी पल्लो गाउँ जाने कुरा गर्दै हुनुहुन्थ्यो, बहिनीलाई भनेर बाख्रा छिट्टै घरमा लिएर आइज भन्नुभएको छ। बाख्रा लगेर जाउँ घरतिर अब।
जाउँ त।
ल आऊ आऊ।
आज गाउँघरको र दाइको साह्रै याद आएको छ, यसो दाइलाई कल गर्नु पर्यो।
बहिनीको कल आयो।
दाइ नमस्ते।
भाग्यमानी, के छ त नि खबर? अनि दाइ नभएको बेलामा सुटुक्क जाने होइन त, त्यो पनि मम्मीलाई पनि लगेर।
त्यस्तै पऱ्यो दाइ, अब यताबाट छिट्टै आउनुपर्छ भन्नुभयो।
ए ल ल ठिकै छ। अनि अरू सबै ठिक छ नि? अनि मम्मी कहाँ हुनुहुन्छ?
मम्मी कोठामा हुनुहुन्छ, म चाहिँ अलि बाहिर छु।
ए ल ल, राम्रोसँग आफ्नो ख्याल गर्नु अनि राम्रोसँग पढ्नु। मम्मीलाई सम्झेको छु भन्दै है।
ल ल हुन्छ दाइ।
कल्पना, ए कल्पना, होइन यिनी आमा छोरी ढोका बन्द गरेर कता गएछन्?
बुवा, अब के गर्ने होला? बहिनीले पनि भाउजूको कुरा केही पनि गरिन, आमा र बहिनी मात्र छन् रे।
अब मलाई के भन्छ? मैले त पहिला नै भनेको यिनीहरूले जात जनाएर छोड्छन् भनेर भनेको होइन, तँलाई सुनिनस्। अब के गर्नु त?
बुवा, कल्पनाले त त्यस्तो गर्नु नहुने।
कस्तो नहुने थियो नि? नहुने भएको भए आज यो दिन देख्नु पर्थ्यो। यतिका दिन भइसक्यो, न घर आएको छ न केही खबर छ।
त्यो त हो बुवा, अब के गर्ने?
त्यसै गर, यदि मैले भनेको मानेको भए तैँले आज यो दिन देख्नु पर्थ्यो। बरु मैले भनेको मान्छेस् भने।
त्यस्तो त हुँदैन बुवा।
त्यसो भएदेखि आफ्नो खुसी गर, मलाई थाहा छैन।
सबैलाई त भन्नु मिल्दैन। जुन श्रीमतीले आफ्नो श्रीमानलाई रन्डा खाँदै कुकुर देख्छ नि, त्यो श्रीमतीले परपुरुषलाई हिरो र ह्यान्डसम देख्ने गर्छ। त्यसैले नारीको चरित्र भगवान्ले पनि बुझ्नु सक्दैन भन्छ, बुझिस् छोरा?
बुवा, मान्छेले अर्काको गल्ती मात्रै देख्छन्, कहिलेकाहीँ आफ्नो गल्ती पनि ध्यान दिनुपर्छ। सधैँ अरू व्यक्ति मात्रै गलत हुँदैन।
ए त्यसो भएदेखि त्यसैको विश्वास गरेर बसिराख।
एक अर्काको तारिफ गर्दै सुरु भएको सम्बन्ध एक अर्काको कमजोरी देखाउँदा देखाउँदै अन्त्य हुँदो रहेछ।
अमृत, ए अमृत,
यमुना भन न।
त्यो कल्पना घरमा त कोही छैन, कहाँ गएछन् तिमीलाई थाहा छ?
खै मलाई पनि खासै थाहा भएन। कल्पनालाई मदनले बिहे गरेछ क्यारे? आमा चाहिँ खै
होइन, ती रेशम दाइले कल्पनालाई स्वीकारेछन् त।
अब स्वीकार्नै पर्यो नि, छोराले सिन्दुर हालेर घरमा ल्याइसकेपछि।
ए ल ल, राम्रो भएछ। उसो भए हाम्रो गाउँमा पनि छुवाछुत र जातीय विभेदको अन्त्य हुन लागेछ।
हुन पनि यसरी कसरी गाउँ समाज चल्छ र? अनि कल्पनासँग केही काम थियो र तिम्रो?
नाइ थिएन, यत्तिकै सोधेको।
ल ल, म पनि पारी हिँडेको, त्यहाँ रोपाइँ गर्ने रे, उतै जान लागेको। ल गएँ है।
ल ल जाऊ।
ए दाइले पो कल गर्नुभएछ। दाइ सन्चै हुनुहुन्छ?
खै के भनौँ,
किन के भयो दाइ?
के हुनु नि, कल्पनाको केही थाहा खबर छैन कि त्यता आएकी छिन्?
होइन के भन्नुहुन्छ, भाउजू त घरमै त हुनुहुन्थ्यो त।
एक त गाउँलेहरूले दलितको छोरी बिहे गर्यो भनेर कुरा काटेका थिए, झन् कुरा काट्ने बाटो भएको छ।
ला कहाँ जानुभयो होला त है?
खै केही पनि थाहा छैन।
तपाईँ पिर नगर्नु दाइ, म छु नि।
तँ त छिस् नि, त्यो पनि टाढा, यहाँ गाउँमा बसी नसक्नु हुन लागिसक्यो।
बुवा हुनुहुन्छ नि, बुवाले मिलाइहाल्नुहुन्छ नि। कतै माइत पो जानु भएको छ कि?
के माइत जान्थ्यो र?
त्यही पनि बुझ्नुहोस् न। ल ल दाइ, म क्लास जान लागेँ, कल राख्छु है।
ल ल,
मदन,
तिमी यहाँ किन आएकी?
बिचरा मदन, किन रोएको तिमी?
पर्दैन।
किन रिसाउनु भएको मदन? नरिसाउनु के, यस्तो राम्रो मान्छे नि रिसाउँछन् त।
तिमी किन यस्तो गर्दैछौ? म जे पो गरौँ, तिमीलाई के को चासो?
अनि चासो हुँदैन त आफ्नो हुने होला श्रीमानको।
तिमी नचाहिँदो कुरा नगर। को हुनेवाला श्रीमान? मुखमा जे आयो त्यो नबोला, एकचोटि भनेपछि बुझ्दैनौ?
बुहारी, अबदेखि चिन्ता नगर, त्यो तिम्रो मायामा पग्लिसक्यो, बुझ्यौ?
ए तिमी कहाँ गएर आएकी?
कहीँ होइन, भाइ पनि घरमा छैन। हामी केही समयको लागि यही घरमा बस्छौँ नि है।
भइहाल्छ नि, आफ्ना सबै व्यवस्था नभइन्जेलसम्म यतै बस्दा भइहाल्छ नि।
यही नै हो यथार्थ।
अहिले त अलिअलि आश पलाएको छ।
बुहारी अलिअलि मात्रै होइन, अब त पुरै आश पलाएको छ भन न। त्यो कल्पनालाई मैले कसरी लुकाएको छु त्यो मलाई मात्र थाहा छ, त्यो कसैलाई नभन्नु नि, बुझ्यौ?
तर बुवा, भोलि केही अप्ठ्यारो त पर्ने होइन?
केही अप्ठ्यारो पर्दैन, तिनीहरू दुईजनाको के भयो भने सबै ठिक हुन्छ।
ठिक हुन्छ कि हुँदैन भन्ने कुरा त मलाई मात्र थाहा छ, पहिला बिहे त होस् न।
के भयो बुहारी?
केही पनि होइन बुवा, तपाईँ पनि घर जानुहोस्, म मदनलाई एकचोटि फकाएर आउँछु।
ए ल, त्यसो भए राम्रोसँग पकाउनु है।
हस् बुवा।
ए आउने जा जा एकछिन, तैँले केही कुरा थाहा पाइस् र?
ए छैन छैन, केही थाहा पाएको छैन। त्यही कल्पना हराएको कुरा।
ए ल ल, अब मेरो कुरा सुन,